हेलो, नमस्ते। आज म फेरि यस्तै राम्रो प्रसङ्ग र प्रस्तुति लिएर आएको छु। मेरो अगाडि हुनुहुन्छ बर्थडे बोय, आजको बर्थडे बोय। उनका बुबा आमाले उनलाई आजकै दिन यो धरतीमा देखाए। यही विशेष दिनका कारणले आजको उनको दिन पनि फुलिरहेको छ। म देख्न सक्छु यहाँ "Many many happy returns of the day, happy birthday to you Chirag" भनेर उनका साथीहरूले यो बोर्डमा लेखेको देखेँ। मलाई आउने बित्तिकै खुसी लाग्यो, गजब लाग्यो, अमेजिङ लाग्यो मित्रहरू। अब म भाइको बर्थडे यहाँ सेलिब्रेसनको लागि भाइसँग चक्लेट पनि मैले देखिरहेको थिएँ। भाइलाई म यो हस्तान्तरण गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूले यो मोमेन्टलाई एकदम स्वर्णिम बनाउनु हुनेछ भन्ने कुरामा मलाई विश्वास छ। उहाँसँग चक्लेट छ। हरेकको आउनु पर्यो, सबैको आउनु पर्यो फेस। ल, ठिक छ। So everybody, wish him.
Sir, today I am going to celebrate my 16th birthday in my school of class 10 with my dear ones, with my friends and family and my teachers. So
I'm very happy.
I'm very happy.
Extremely happy. You are very happy. Wish him, everybody. Happiness knows no bounds. His friends are also very happy. I'm also happy. My friend is also very happy. Whole school team is happy. And mothers and sisters are obviously happy. Many, many happy returns of the day, Chiragji. दिदी नमस्ते।
नमस्ते।
आज म हजुरको घरमा एक्कासी आइपुगेँ।
हजुर, स्वागत छ हजुरलाई।
मेरो कामै त्यस्तै छ दिजु।
हजुर।
म झुक्क्याइ झुक्क्याइकन अभिभावकको घरमा जान्छु, विभिन्न मानिसहरूको घरमा जान्छु। आराम हुनुहुन्छ?
एकदम कुशल मङ्गल। हजुरलाई कस्तो भइसिन्छ?
दिजु, म पनि ठिकै छु दिजु, म पनि ठिकै छु। अनि दिदीले आज यसरी यो सुन्दर घरमा मलाई प्रवेश गर्ने, म हुन त धेरै वर्षसम्म दिदीलाई चिन्दछु, तैपनि आज संयोग जुरेको थिएन, आज म आइपुगेँ दिजु।
Thank you very much, sir.
दिदी, म एउटा नयाँ काम गरिरहेको छु। मानिसको जीवन परिवर्तन गर्ने, सकारात्मक बाटोमा हिँडाउने, लुकेका प्रतिभाहरूलाई देखाउने, नहाँस्नेलाई हँसाउने, नबोल्नेलाई बोलाउने, सधैँभरि आँसुमा रुमलिएका मान्छेहरूलाई हँसाउने। दिदीलाई कस्तो लाग्छ मेरो काम?
हजुरको यो कामप्रति म धेरै नै सन्तुष्टि छु र हजुरको कामप्रति एकदम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी नै उन्नति।
हस्, दिदीको यो सन्देश, यो प्रेरणाले त मलाई सधैँभरि काम गर्नेछ। दिदी, जब म देख्छु उहाँसँग एउटा संसारलाई बदल्ने हाँसो देख्दा म अत्यन्तै खुसी हुन्छु दिदीलाई देखेपछि। हस् दिदी, म आज एउटा फेरि महान कामको लागि यहाँ जोडिएको छु। म अब काम सुरु गर्छु दिजु।
Okay, thank you sir.
हस्। नमस्ते दर्शकवृन्द, म आज बेग्लै प्रस्तुति र बेग्लै कार्यक्रम यो मेरो भिडियोमा लिएर उपस्थित भएको छु। पक्कै पनि तपाईँहरूले मेरो आजको यो प्रस्तुतिलाई पनि त्यत्तिकै मन पराइदिनु हुनेछ, माया गरिदिनु हुनेछ। हेर्नुहोस् त मित्रहरू, म जीवनलाई सकारात्मक दृष्टिकोणबाट बाँच्नुपर्छ र सबैलाई त्यो सकारात्मक जीवन बिताउनको निमित्त म मेरा कामहरू हरेक हप्ता हरेक दिन जस्तो म गरिरहेको छु। पक्कै पनि तपाईँले मेरो कार्यहरू हेर्दाखेरि ममा भएको उत्साह, ममा भएको जाँगरलाई देखेर तपाईँहरू मलाई धन्यवादै दिनुहुन्छ, शुभकामना नै दिनुहुन्छ। मित्रहरू, अब मैले धेरै समय नलिकन आजको मेरो कार्यक्रमको पाहुनालाई लिएर यहाँ उपस्थित भएको छु। मसँग आज यस्तो प्रतिभावान मेरो प्रतिभावान, क्षमतावान व्यक्ति हुनुहुन्छ। उहाँ उमेरले सानो भए पनि उहाँसँग भएको क्षमता, उहाँसँग भएको हिम्मत, उहाँसँग भएको काम गर्ने आँट र दृढ सङ्कल्प र इच्छालाई देख्दाखेरि मैले उहाँलाई आजको भिडियोमा कैद गर्नु एकदमै मलाई उत्साहित थिएँ। मसँग त्यो चाहना थियो र म त्यो कामयाब पनि भएँ। मित्रहरू, अब म मेरा पाहुनालाई हजुरको समक्ष म राख्न चाहन्छु। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु हजुर।
म पनि बसौँ है त।
हस्
हस्, अब मैले सुरु गर्न चाहेँ हजुरको संक्षिप्त गौरवमय परिचयबाट राखिदिनुहोस् न मेरो दर्शकहरूलाई।
हस् हस्। नमस्ते सबैजनालाई, जसले यो भिडियो हेर्नु भएको छ सबैजना नमस्ते। मेरो नाम चिराग विक्रम शाह, विशाल नगर काठमाडौँमा म बस्दैछु अनि मेरो स्कुलको नाम भिस्किरी इन्टरनेसनल स्कुल हो। म कक्षा 10 को एउटा चिनिएको विद्यार्थी हो, जो मलाई त्यस्तो लाग्दैन, तर सबैजनाले भन्छन् कि म एउटा प्रतिभाशाली व्यक्तित्व हो भनेर।
हस् हस्, साह्रै राम्रो, साह्रै राम्रो। तपाईँ प्रतिभाशाली व्यक्ति पक्कै हो, प्रकृतिले नै तपाईँलाई प्रतिभाशाली बनाएको छ। मैले हजुरलाई सोध्न चाहेँ, यति सुन्दर नाम रहेछ हजुरको, खासमा यो नाम चिरागको अर्थ चाहिँ के रहेछ?
हजुर, यो चिराग भन्नेको अर्थको नाम चाहिँ एउटा दीप हो, एउटा बत्ती हो। जस्तो तपाईँले शब्द अर्थ कि त्यसमा हेर्नुहुन्छ, खोज्नु भए चाहिँ चिराग भनेको एउटा घरको दीप हो, भनेको एउटा बत्ती हो, एउटा उज्यालो हो, एउटा रवि हो, जुन उता अँध्यारो ठाउँमा हुँदाखेरि पनि त्यहाँ त्यो रविले उज्यालो दिन्छ, उज्यालो देखाएर मार्गदर्शन देखाउँछ,
बाटो देखाउँछ।
त्यसो देखाउँछ।
दर्शकहरू सुन्नुभयो होला है, यो चिरागको अर्थ हुने रहेछ दीप, घरको बत्ती। पक्कै पनि जब यो घरमा म भित्र प्रवेश गरेँ नि मित्रहरू, मैले पनि देखेँ उहाँको घरमा उहाँ वास्तवमै बत्ती हुनुहुँदो रहेछ, प्रकाश हुनुहुँदो रहेछ, रवि हुनुहुँदो रहेछ। मलाई यति धेरै नामहरू आज प्राप्त भए उहाँको अर्थले पनि मलाई पनि यस्तै रवि बन्ने मन छ। मेरो नाम त चिराग होइन, तैपनि म फरक हिसाबले रवि बन्ने र उज्यालो बन्ने दिशामा लागिरहेको छु। मैले सोध्न चाहेँ कि तपाईँ यति राम्रो कामहरूमा जुटिरहनु भएको छ, तपाईँका भित्तामा भएका चित्रहरू देख्दा मलाई सोध्न मन लाग्यो, तपाईँका हबीहरू चाहिँ के के छन्?
मेरो हबी भन्नाले चाहिँ अब धेरै छ, जस्ता चाहिँ अब एउटा चित्रकला भइहाल्यो त्यो एउटा, अर्को भनेको हस्तलेखन, जस्तो त्यो ह्यान्डराइटिङ पनि छु मेरो।
हजुर, भइहाल्यो। हो हो, ए ह्यान्डराइटिङ पनि गर्नुहुन्छ? हजुर हजुर। त्यसका अतिरिक्त अरू के के गर्नुहुन्छ तपाईँ?
अतिरिक्त म अब अहिले चाहिँ होइन, यो यस्तो कोरोनाको बेला, लकडाउनको बेला अलिकति मलाई सङ्गीतमा पनि अलिकति रुचि लागेको छ।
ओहो, गीत पनि गाउनुहुन्छ?
हजुर सर, गीत पनि लेख्थेँ म, अहिले लेख्थेँ अनि गीत अलिकति बनाउँछु अनि सुन्छु गीत, त्यस्तो मेरो त्यही हो।
गीत पनि लेख्नु होला है तपाईँ? अह, हो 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 हो। हजुरले कहिलेदेखि चाहिँ आफूमा एउटा हबी, सौक पलाउन, सौकको विकास गर्नुभयो, अथवा हजुरलाई म यति कामहरू गर्न चाहिँ अब तयार छु, अथवा मैले गर्नुपर्छ, यो यो कुरा ममा आए भन्ने चाहिँ कहिले फिल गर्नुभयो, अनुभव गर्नुभयो?
हजुर सर,
तपाईँ कति वर्षको हुँदाखेरि चाहिँ यो तपाईँमा यो कुरा आयो?
अब खास गरी भन्दाखेरि चाहिँ यो आफैमा एउटा चमत्कार हो जस्तो।
चमत्कार हो यो, तपाईँभित्रको चमत्कार हो यो।
हजुर सर,
अनि कहिले तपाईँ कति कक्षामा पढ्दाखेरि चाहिँ ओहो मसँग चाहिँ नि चित्रकला गर्नुपर्छ, पेन्टिङ गर्नुपर्छ, ड्रइङ गर्नुपर्छ भन्ने खालका विचारहरू, सृजनाहरू चाहिँ तपाईँको दिमागमा आए? तपाईँ कति कक्षामा पढ्दै हुनुहुन्थ्यो त्यतिखेर?
खासै मलाई लाग्दाखेरि चाहिँ म अलिकति के 3-4 कक्षामा थियो होला।
3-4 कक्षादेखि तपाईँमा यस्तो प्रतिभाले ठाउँ लियो, यस्तो सृजनाले ठाउँ लियो। ओहो, हजुरलाई आफ्नो यस्तो महान कार्यको लागि कसले प्रेरकको रूपमा काम गर्यो, अथवा तपाईँलाई कसले प्रेरणा दियो, जसका कारणले तपाईँ यसमा यो यस्ता हबीहरू, यस्ता लक्ष्यहरू, यस्ता सृजनाहरूमा लाग्नुभयो? तपाईँलाई कसको प्रेरणा मिल्यो अथवा कसले मोटिभेट गर्यो तपाईँलाई यो कार्यको लागि?
प्रेरणा यो त अब कसरी भनेर यो सबैजना मेरो प्रेरकै हुनुहुन्छ।
हजुर हजुर,
जस्तो अब भन्दाखेरि चाहिँ मेरो परिवार सबैभन्दा ठुलो मेरो आमा बुवा, आमा बुवा नै हो मेरो, मेरो संसारै हो आमा बुवा भनेको।
एकदमै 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 हो, सबैभन्दा ठुलो,
उनीहरूले मलाई अब यस्तो नगर, तिमीलाई यो राम्रो देख्दैन, यो चित्र बनाएको त्यस्तो कहिले भन्नुहुन्न, त्यसमा जुट, त्यसमा चाहिँ गर हो, यसमा चाहिँ तिमी एकदम सफल हुन्छौ, तिमी जुनमा सन्तुष्टि छ त्यसमै लाग भनेर भन्नुहुन्छ।
एकदमै हो हो, लाग, सन्तुष्टि छौ लाग भनेर भन्नुभयो। त्यस्तै मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँको स्कुलमा त विद्यालयमा ड्रइङको, पेन्टिङको टिचर हुनुहुन्छ?
हजुर सर, किरण सर हुनुहुन्छ।
किरण सर, उहाँको नाम भनिदिनुहोस् न।
किरण सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, उनले नै मलाई यो यस्तो प्रतिभाशाली व्यक्ति हो हो सर।
बन्नको निमित्त सहयोग गर्नुभयो। अनि तपाईँका विद्यालयका शिक्षकहरू जो प्रिन्सिपल हुनुहुन्छ, अनि अरू शिक्षक साथीहरू हुनुहुन्छ, शिक्षक सरहरू हुनुहोला, साथीहरू हुनुहोला, उहाँहरूको चाहिँ कस्तो तपाईँलाई सहयोग मिलेको छ?
हजुर सर। मेरो विद्यालयमा खास गरी मेरो प्रिय प्रधान अध्यापकज्यू राजेश खरेलज्यूलाई पनि म नमस्ते भन्दछु, एकदम धन्यवाद भन्दछु मलाई यस्तोमा पुऱ्याउनु भएकाले। अनि त्यसपछि मेरो vice president Om Thapa Magar sir.
vice Principal सरले पनि तपाईँलाई त्यत्तिकै सहयोग गर्नुभएको छ।
हजुर सर। अनि Om Thapa sir.
उहाँको नाम चाहिँ के अरे? Vice principal Om Thapa sir. ओहो, नामै कति राम्रो है।
हजुर।
अनि त्यस्तै तपाईँलाई अरूलाई प्रेरणा गर्ने साथीहरू पनि होलान्, शिक्षक साथीहरू पनि होलान्, कसलाई सम्झन चाहनुहुन्छ तपाईँ?
हजुर। मेरो क्लासको म सबै कहिले छुट्याउँदिनँ, म सबैलाई भन्छु, सबैलाई, सबै बराबर छ।
सबै बराबर छन् तपाईँलाई। ओहो, कति राम्रो कुरा, कति राम्रो कुरा। अहिले मैले झट्ट तपाईँलाई सम्झाउन खोजेँ भने तपाईँको मस्तिष्कमा तपाईँलाई मनपर्ने कलाकारहरू देशका हुन सक्छन् र विदेशका पनि हुन सक्छन्। तपाईँको मस्तिष्कमा भएका प्रेरणा दिने कलाकारहरूको नाम लिँदा तपाईँ कसको नाम सम्झन चाहनुहुन्छ?
अब मेन म हेर्ने भनेको अब नेपालीको हो, अनि प्राय पनि विदेशीहरूको हो, किनकि अलिकति आफ्नो स्किल्सलाई कति अपग्रेड गर्नको लागि विदेशीमा पनि म जान्छु।
हो पनि हेर्नुहुन्छ तपाईँ?
अब प्रायः त मेन धेरै छन्, नामले चाहिँ अब
धेरै छन्। मैले आइक्यू प्रश्न तपाईँलाई राख्न चाहेँ।
हजुर।
नेपालका सबैभन्दा ठुला र सबैलाई प्रेरणा दिने कलाकार को लाग्छ तपाईँलाई, को हुनुहुन्छ होला?
कलाकार भनेको अब कस्तो भनौँ, अब
ड्रइङ गर्ने जस्तो नेपालको एकदम प्रमुख कलाकार को हुन्छ त, को हुनुहुन्छ?
मेन मलाई पाउने चाहिँ एकदमै मलाई प्रेरणा, भित्रैदेखि प्रेरणा भएको चाहिँ किरण मानन्धर अनि बिके नार बहादुर।
हो, किरण मानन्धर। ओहो ओहो। अनि अरनीको भन्ने व्यक्ति सुन्नु, हो, आर्किटेक्चरमा हो प्रभाव पारेको छ।
हजुर। अरनिको भन्ने पनि छ, आर्किटेक्चर हो, उनले पनि मलाई हो यस्तो गर्नु भन्नु।
एकदमै एकदमै एकदमै। अनि हजुरलाई मनपर्ने पेन्टिङ चाहिँ देखाउनु पर्यो मेरा दर्शकहरूलाई, मेरा श्रोताहरूलाई भने तपाईँ कुन पेन्टिङ देखाउनुहुन्छ? देखाइदिनुहोस् त। तपाईँसँग त यति धेरै पेन्टिङ रहेछ, वाल पेन्टिङ तपाईँ देखाउन सक्नुहुन्छ, उठेरै देखाउन सक्नुहुन्छ।
हजुर सर।
मेरो प्रिय प्रेरणाको स्रोत भन्छु म तपाईँलाई, देखाइदिनुहोस् त मलाई तपाईँसँग भएका पेन्टिङहरू, उभिएरै पनि तपाईँ देखाउन सक्नुहुन्छ।
हजुर सर।
तपाईँलाई सबैभन्दा मन परेको पेन्टिङ चाहिँ कुन हो?
सबैभन्दा त मलाई यो हो, किनकि यो मेरो आफ्नै दिमागबाटै आएको हो, आफै सिर्जना गरेको, यो कसैलाई हेरेर यस्तो सारेर होइन, यो आफ्नै दिमागमै आएर बनाएको, मेरो सपनामा आएको, यो सपनामा।
यो तपाईँले आफै सिर्जना गर्नुभएको? गौतम बुद्धको होइन? गौतम बुद्धको होइन?
हजुर सर,
यो पिक्चर तपाईँलाई सपनामा आयो?
सपनामा आएर हो, त्यही ठ्याप्प बसेर मैले यसलाई नै चित्रमा उतारेँ।
ओहो हो हो, उतारिदिनु भयो।
हजुर सर।
साथमा अर्को ड्रइङ पनि मैले देखेँ।
हजुर सर।
म कहाँ दिदीले मलाई अर्को ड्रइङ पनि देखाउनु भयो। दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ कति राम्रो सुन्दर पिक्चर उहाँको। अहो, वास्तवमै वास्तवमै उहाँको जीवन त यस्तै कामहरूका लागि, अमर कामहरूका लागि भएको रहेछ। मैले अर्को चित्र पनि देखाएँ, सायद यो पनि तपाईँले ड्रइङ गर्नुभएको होला, त्यो पनि तपाईँले गर्नुभयो है।
हजुर सर। हजुर।
अब म अर्को पनि मैले देखिरहेको थिएँ, मेरा प्रिय दर्शकहरू, उहाँका तस्बिरहरू म तपाईँलाई पालो पालो गरेर देखाउँछु। यो पनि उहाँले गर्नुभएको, अनि यो पनि उहाँले नै गर्नुभएको, हेर्नुहोस् त। अब त्यस्तै गरेर यो अर्को पनि मैले राखिदिएँ दर्शकहरूलाई, हेर्नुहोस् त उहाँले गर्नुभएको, यो सानो उमेरमा गर्नुभएको चमत्कारिक काम होइन र दर्शकहरू। फेरि अर्को उहाँले गरेको हेर्नुहोस् त, अर्को चमत्कारिक काम। यो प्रकृति नै उहाँको दिमागमा छ दर्शकवृन्द, उहाँको दिमागमा छ। यस्ता मिठा मिठा दृश्यहरू उहाँको सपनामा आउँछन्। यो सपनामा आएको कारणले यस्तो राम्रो भएको। फेरि मैले देखाउन चाहेँ अर्को ड्रइङ, अर्को कुनामा पनि देखाउन चाहेँ, कति राम्रो ड्रइङ छ। मलाई फेरि यो प्रभाव पार्ने हेर्नुहोस् त, यो चाहिँ नि तस्बिरहरू, यी विभिन्न तस्बिरहरू, पारिवारिक तस्बिरहरू कति मजाले सजाएर राखेको रहेछ। यस्तो सुन्दर घरमा आज म टेक्न पाउँदा म अत्यन्त खुसी छु। यो पर मैले देखाउन चाहेँ यो मयुरको प्वाख होइन सर, चिराग सर?
हजुर सर।
मयुरको प्वाख, आहा कति राम्रो। मैले गौतम बुद्धलाई पनि, उहाँले सपनामा आएको गौतम बुद्धलाई पनि मैले कैद गर्न चाहेँ मेरो क्यामेरामा। अनि फेरि मैले कैद गर्न चाहेँ परिवारको फोटोलाई पनि, परिवारको फोटोलाई पनि मैले कैद गर्न चाहेँ। आज भाग्यवश मेरो अब भाग्यमा आज थिएन दाई चेतन दाईसँग, उहाँको पितासँग भेट गर्न सकिनँ मैले। उहाँको पारिवारिक यो पृष्ठभूमि पनि मैले तपाईँलाई मेरो चाहिँ नि भिडियोमा देखाउन पाएँ। फेरि हामी बस्छौँ र भलाकुसारी अझै गर्छौँ। ल दर्शकवृन्द, म अझै अघि बढ्न चाहन्छु। मसँग अझै उहाँका लागि केही प्रश्नहरू छन्, मसँग जिज्ञासा छन्, फेरि म चिरागजीलाई सोध्न चाहन्छु। यसरी तपाईँले काम गरिरहँदा घरबाट, आमा बाबुबाट चाहिँ कस्तो सहयोग पाउनु भएको छ?
आमा बुवाबाट त अब म के भनौँ र, अब संसारै छ, संसार होइन, यो पुरै सृष्टि नै छ पुरै।
संसार पाउनु भएको छ, सृष्टि नै पाउनु भएको छ। आहा, कति मिठो।
हजुर सर,
सुन्नुहोस् त दर्शकवृन्द, यति सानो उमेरमा पनि आमा बुबाको महत्त्व, आमा बुबाको आवश्यकता फिल गरेर यसो मनबाट बोलेका कुराहरू हेर्नुहोस् त, छुँदैन र तपाईँलाई? आमा बाबुभन्दा पनि ठुलो कुरो केही छ र संसारमा? उहाँकै कारणबाट, उहाँकै कन्ट्रिब्युसन र देनबाट चिरागजीले चिराग हुने कोसिस गरिरहनु भएको छ परिवारमा, आफन्तका बिचमा, समाजमा र यो राष्ट्रका लागि एक दिन उहाँका चित्रहरू, उहाँका सृजनाहरूले नेपाललाई संसारमा चिनाउनेछ। यो कुरामा म विश्वस्त छु। तपाईँलाई कस्तो लाग्छ?
मलाई एकदमै राम्रै।
मैले अझै एउटा मेरो ममा भएको जिज्ञासा तपाईँसँग राख्न चाहेँ।
हस् सर, हस्।
तपाईँलाई तपाईँका शिक्षकहरू, तपाईँका प्रिन्सिपल अघि भन्नुभयो होइन, राजेश खरेल, ओम थापा अनि भुवन खरेल, साथमा होइन प्रेम सर, नेपाली सर गुरु अनि आदि इत्यादिबाट चाहिँ तपाईँलाई कस्तो प्रेरणा मिलेको छ?
हजुर हजुर सर, हजुर हजुर सर, भुवन खरेल सर पनि, अन्य, हजुर सर, प्रेम सर, राम सर,
विद्यालयबाट चाहिँ कस्तो सहयोग पाउनु भएको छ? किरण सर तपाईँले भन्नुभयो आफ्नो ड्रइङ टिचर, कस्तो प्रेरणा पाउनु भएको छ शिक्षक सरहरूबाट चाहिँ?
किरण सर, हजुर हो। अब प्रेरणा भने थुप्रै पाएको छु मैले, सबै सहयोगी एकदमै सहयोग भएको
सबै सहयोग पाउनु भएको छ। तपाईँले विद्यालयका कार्यक्रमहरूमा पनि भाग लिनुहुन्छ होला होइन?
लिनुहुन्छु म।
पुरस्कार पनि पाउनु भएको छ?
पुरस्कार पनि भएको छु, पुरस्कृत पनि छु।
पुरस्कृत पनि हुनुभएको छ। विद्यालयबाट अन्य स्कुलहरूमा, अन्य विद्यालयहरूमा पनि कम्पिटिसनको लागि जानुभएको छ?
हजुर सर, अनेक प्रतियोगितामा जस्तो हस्तलेखन, चित्रकला भइहाल्यो, त्यसमा पनि गएर मेडल र आफ्नो स्कुललाई चिनाउने एउटा वातावरणमा म एकदमै अब्बल भइरहेको छु।
चिनाउने काम गर्नुभएको छ। धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो, अत्यन्त खुसी लाग्यो मलाई। उहाँको टेलिभिजनमा पनि हेर्नुहोस् न कस्तो राम्रो दृश्य आएको, हेर्नुहोस् त। उहाँलाई यही कारणले पनि होला कि प्रकृति प्रिय हुनुभएको, आफ्ना कला र होइन कलाका मार्फत सबैलाई चिनाउन कोसिस गर्नुभएको। मैले छेउमा बहिनीलाई देखिरहेको छु, के उहाँ तपाईँको बहिनी हो?
हजुर सर,
उहाँको नाम चाहिँ के हो?
उसको नाम चाहिँ प्रिसियस सर।
प्रेसियस। साँच्चै प्रेसियस नै हुनुहुन्छ होला है तपाईँको जीवनमा।
हजुर सर, एकदमै।
यस्तो होइन उपहार पाउनु भएको छ बहिनीको रूपमा तपाईँले।
हजुर सर।
अनि बहिनीले चाहिँ तपाईँलाई तपाईँको काममा कसरी सहयोग गर्नुभएको छ?
अब उसले चाहिँ एकदमै सहयोग गर्छ घरमा अनि स्कुलमा पनि। यस्तो यस्तो जुन म प्रतियोगितामा जान्छु अनि उसले जहिले पनि भन्छ, दादा राम्रो भएर आइसे, केही स्थान पाएर आइसे भनेर भन्छ।
जितेर आइसियो, ओहो मेडल लिएर आइसियो,
हो, उसको त्यो प्रेरक कुराले चाहिँ मलाई एकदमै प्रेरणा दिन्छ।
टच गर्छ।
हो।
उहाँ तपाईँको जीवनमा प्रेसियस सधैँभरि रहनुहुनेछ।
हजुर सर।
जस्तो नाम त्यस्तै व्यक्तित्वको रूपमा तपाईँलाई काम गर्नु। तपाईँले दाजुको बारेमा भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ?
सर, फर्स्ट त चिराग दादा गरेर अहिले मैले धेरै कुराहरू सिकेको छु।
ओहो,
चिराग दादा गरेर अहिले मैले ड्रइङहरू अनि ह्यान्डराइटिङहरू सबै राम्रोसँग सिकेको छु। अनि चिराग दादा चाहिँ मेरो लागि एउटा बत्ती जस्तो भइसिन्छ, जसले मलाई अँध्यारोमा नि।
उज्यालो प्रकाश दिइरहनु भएको छ।
मेरो पहिलाको सोमा पनि चिराग दादा, म एकदम नर्भस थिएँ त्यो सोमा जानको लागि।
हो,
अनि मलाई सबैको अगाडि बोल्न एकदम लाज लाग्थ्यो।
डर लाग्थ्यो।
पछि त्यसमा चिराग दादाले तिमी यस्तो गर्न सक्छौ, सबैजनाले ऐना भन्छन्, अनि त्यसपछि तिमी अगाडि बढ भने त्यहाँ भएपछि मैले सेकेन्ड रनर अप हुने पोजिसन पाएँ।
ओ क्या मिठो अनुभव, क्या मिठो अनुभव। बहिनीको दाजुको प्रेरणाले बहिनीलाई काम गरिरहेको छ, बहिनीको प्रेरणाले दाजुलाई काम गरिरहेको छ। हेर्नुहोस् त दर्शकवृन्द, तपाईँको घरमा पनि यस्तै छ भने तपाईँ कति खुसी हुनुहुन्छ होला। छैन भने पनि यी दाजु बहिनीबाट सिक्नुहोस्, यो परिवारबाट सिक्नुहोस्। आमा बाबुको लगाव त्यतिकै मैले महसुस गरेँ यो छोटो बसाइमा पनि यहाँभित्र आमाले दिएको प्रेरणादायी शब्द मैले सुने छोराको लागि, बहिनीको पनि सुने र दाजुले गरेको बहिनीप्रतिको कुरा पनि मैले सुने। म अत्यन्तै खुसी छु यो परिवारमा आज मैले एउटा भाग लिन पाएकोमा, म यो घरमा, यो सुन्दर स्वर्गीय घरमा उपस्थित हुन पाएकोमा म गौरवान्वित भएको छु दर्शकवृन्द। अब मैले यसभन्दा अगाडि मलाई त यति खुसी लाग्यो दर्शकवृन्द कि उहाँसँग घन्टौँ घन्टा बिताइराखौँ र म अझै उहाँलाई तपाईँले प्रकृतिले चाहिँ कतिको साथ दिन्छ अथवा प्रोत्साहित गर्छ तपाईँलाई? घर बाहिरको, घरभित्रको कुरा त छँदैछ, घरको माथि जाँदा अथवा बाहिर जाँदा, वातावरणमा जाँदा तपाईँलाई कतिको सहयोग गर्दछ?
हजुर सर। हजुर, प्रकृति भनेर त मेरो साथी नै हो।
हो
त्यो प्रकृतिले गरेर अब त्यही भएर उत्साहित भएर त्यही बनाउन मन लाग्ने, त्यसकै नक्कल हेर्ने, त्यस्तो गर्न मन लाग्छ प्रकृतिकै।
हो हो।
यो वातावरणले पनि मलाई एकदमै हजुर।
काम गर्न उत्साहित गर्छ, होइन? अनि तपाईँले यो खुल्ला आकाशलाई हेर्दा तपाईँलाई कस्तो कल्पना हुन्छ? जब तपाईँ बेलुका साँझमा आउनुहुन्छ, कस्तो लाग्छ? यो खुल्ला आकाश हेरेपछि तपाईँलाई के सिर्जना गर्न, के राम्रो काम गर्न सहयोग गर्छ?
मलाई म कस्तो अर्कै अर्कै ठान्छु आफूलाई, जस्तो यो चराको आवाज, यो आकाश हेर्दाखेरि, यो प्रकृति, यसो सबै मलाई एकदमै मजाको लाग्छ।
बेग्लै महसुस गर्नुहुन्छ? हो हो एकदमै मनपर्छ। अनि यी रुखहरू हेर्दा पनि तपाईँलाई त्यस्तै हुन्छ होला, होइन?
हजुर सर।
यो रुखहरू हेर्दाखेरि तपाईँमा कस्तो किसिमको कल्पना अथवा तपाईँको सिर्जनामा यी रुखहरूले, वरिपरिका चराका आवाजहरूले, गीतहरूले कस्तो अनुभव गर्नुहुन्छ तपाईँ?
मलाई जस्तो अब यो गीतहरू, यो जस्तो चराले गाएको, यो सबै एउटा के अरे सङ्गीत भए जस्तै।
सङ्गीत जस्तो लाग्छ।
सङ्गीत जस्तै छ।
ओहो, कति राम्रो। तपाईँको घर वरिपरि पनि राम्रो वातावरण देखेँ, खुल्ला वातावरण देखेँ। यसले तपाईँलाई पनि अत्यन्तै प्रभाव पारेको हुनुपर्दछ मलाई लाग्दछ। तपाईँलाई अब मैले सोध्न चाहेँ, म अब कार्यक्रमको अन्त्यमा आइसकेँ। दर्शकवृन्द, मैले सोध्न भुलेका, केही सोधिदिए हुन्थ्यो भनेका अनि तपाईँलाई भन्न मन लागेका कुरा तर छुटिरहेका कुरा केही छन्?
अब खै त्यस्तो त छैन।
त्यस्तो छैन, सबै तपाईँको आइसक्यो है?
आइसक्यो सर।
आज म धेरै खुसी छु, तपाईँ जस्तो महान एउटा युवासँग भेट भयो मेरो र कार्यक्रम गर्ने मैले ठुलो आँट र साहस गरेँ र यो सक्षम पनि भएँ म। मलाई धेरै खुसी अनुभूत भइरहेको छ।
सर, मलाई पनि त्यस्तै हो, तपाईँले जस्तो अनुभूति भएको छ मलाई पनि त्यस्तै भएको छ। एकदमै एउटा उत्कृष्ट भएको, एउटा आफूलाई चिनाउने कोसिस गरेको यो मिडियाबाट, अनि त्यो गर्दाखेरि तपाईँले एकदमै आर्थिक सहयोग गर्नुभयो, एकदमै धन्यवाद।
तपाईँले मेरो लागि पनि कामना गरिदिनु भयो। म पनि तपाईँ जस्तै प्रतिभा, आफ्नो प्रतिभालाई संसारका माझ पुर्याउन चाहन्छु र मेरो आजको कार्यक्रममा तपाईँ आइदिनु भयो, म तपाईँसँग बसेँ। यो समय मेरो जिन्दगीका लागि पनि अत्यन्त महत्त्वपूर्ण रहनेछ। तपाईँलाई कस्तो लाग्छ?
सर, मेरो लागि पनि एकदमै यो एउटा बिर्सिनै नसक्ने दिन हो मेरो लागि अब।
वास्तवमै यो दिन उहाँको लागि पनि अत्यन्तै महत्त्वपूर्ण रहनेछ र मेरो जीवनको लागि त दर्शकवृन्द यो दिन म जीवनमै बिर्सन्न, किनभने मैले यस्तो ठाउँमा आज राखेँ, मेरो आफ्नो पाइला राखेँ, यस्तो महान व्यक्तिसँग यस्तो कलिलो उमेरमा पनि संसारलाई परिवर्तन गर्ने, आफ्ना कामहरू देखाउने र त्यो कामहरूले संसारलाई हँसाउने, होइन, नहिँड्नेलाई हिँडाउने, नहाँस्नेलाई हँसाउने, आफ्नो कार्य मार्फत यस्तो प्रतिभा देखाउने युवालाई मैले धेरै धेरै नमन गर्दछु।
हस्।
तपाईँका उत्तरोत्तर प्रगतिको लागि कामना गर्दछु।
हस् सर, तपाईँको पनि एकदमै राम्रो होस् यो।
दर्शकवृन्द, अब म आजको कार्यक्रमको अन्त्यतिर आइसकेको छु। मलाई लाग्दछ तपाईँले आजको मेरो भिडियोलाई पनि त्यत्तिकै माया गरिदिनु हुनेछ जसरी तपाईँले मेरा अन्य भिडियोहरूलाई माया गरिदिनु भयो। म तपाईँहरूलाई अन्तमा भन्न चाहन्छु कि मेरो यी भिडियोहरूलाई लाइक गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ र सब्सक्राइब पनि गर्न तपाईँमा कन्जुस्याइ हुने छैन। मेरा यस्तै कार्यक्रमहरू हुनेछन्। म धेरै ठुलो काम त गर्दिनँ, तर जुन काम गर्छु एउटा अठोटले गर्छु, एउटा इच्छाले गर्छु, आत्मविश्वासले गर्छु र तपाईँसँग पनि यी सबै कुराहरूले भरिभराउ हुन्। तपाईँका सबै कोसिसहरू सफल हुन्। तपाईँले चालेका कामहरूमा, कदमहरूमा कहीँ अडिनु नपरोस्। तपाईँको जीवन अघि बढिरहोस्। जय देश, जय मातृभूमि।